हुँदाहुँदै जस्तो अहिले लग्ने केटीसँग चाहिँ कसरी सम्पर्क हुन पुग्यो होला?
त्यो केटी फेरि यति माथितिर बस्ती के।
यही गाउँमै?
हजुर, यही बस्ती।
पढ्न बसेको यहीँ माथि फाँडे साइनमा कि फोबरे
ठुली आमा।
ठुलेमा के हो त्यही पढ्नु बसेको थिएँ। अब त्यस्ता पैसा लाएर त्यो उठाएर दुनियाँभरिको ऋण लगाइदिएर अब दिँदैन हामीलाई साउले झ्याङ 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 पार्न आउँछन्। अब खाएर जाने मान्छे खाएर गइगयो, अब हामीलाई दिँदैन, अब टाउको दुखै छ। अब के यो ऋण तिर्छ, त्यसले सबै ऋण तिर्छु भन्छ भने जग्गा खान्छ गएर राख्छ गएर, अनि म ऋण तिर्न सक्दैन भनेर भन्छ भने बुङ्गा भएर जान्छ, जग्गा बेचिदिन्छौँ, ऋण तिर्दिन्छौँ।
त्यो ऋण निकालिदिने।
उसलाई निकाल्नु पर्यो।
ल ऋण निकालेर सहकारीमा तिर्न थियो 50,000, सहकारीमा तिरौँला भनेर मैले नि होला तिर्ने होला भनेर मैले गएर छिमेकीमा गएर 1 लाख रुपियाँ माग गरेँ। माग गरेर कति त्यसको 5 दिनको दिन भयो पैसा। अन्त घरै गएर नागरिकता बनाएर बिहा दर्ता बनाएर आएर यहीँ माथि कमेरे छिमेकी समूहमा आएर पैसा निकालेर म त वायरिङ गर्न जानु परेको छ, उहाँको फोन आइरहेको छ, म वायरिङ गर्न जान्छु, म भोलितिर आएर चुक्ता गरौँला सहकारीमा भनेर त्यो पैसा आफू राखेर लगेर जानुभयो।
कति निकाल्नु भएको सहकारीबाट?
1 लाख रुपियाँ निकाले। 1 लाख रुपियाँ निकालेर सहकारीमा फेरि तिर्न थियो हामी 50,000, त्यो फेरि महिना महिनामा ब्याज तिर्ने, साउ फेरि 6 महिनाको दिने भन्ने कुरा थियो। अनि त्यो तिर्ने महिना लागेको थियो। अनि त्यो लागेपछि निकालेर तिरौँला, म पनि त्यो छिमेकीमा काममा लाग्ने बेला हुन लाग्छ, त्यसमा काम लागेपछि हामीले सहिलो हुन्छ किस्ता तिर्न, गएर निकाल भनेर भने। त्यहाँ मैले माग गरेँ, निकालेर त्यो निकालेको अर्को दिन त ऊ भाइ।
सबै पैसा उहाँले लग्नु भयो?
हजुर।
तपाईँले राख्नुभयो भने त्यो पैसा मध्येमा केही पैसा?
मैले त दिएन होला, त्यो 1000 रुपियाँ दिनुभयो, घर केही चलायो भनेर
अनि त्यो उता अर्को ठाउँ तिर्ने 50,000 पनि
लगेर गयो। अब मैले तिमीलाई दिनु भने गाउँघरको मान्छेले ऊ भन्छन्, सापट भन्छन्, तिमीले दिएपछि यताउता दिइहाल्छु, यो पैसा म राख्छु, 12 गते दिन आएर सहकारीमा चुक्ता गरौँला भनेर जानुभएको थियो।
दर्शकवृन्द, दाङ बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 3 निवासी भीमा ओली विगत 10 महिनादेखि बिचल्लीमा परेका छन्। उनको श्रीमान खगराज ओलीले वित्तीय संस्थाबाट 1 लाख रुपैयाँ ऋण निकाल्न लगाई उक्त रकम लिएर उनका श्रीमान फरार भएपछि 19 वर्षीय भीमा ओली र उनका 1.5 वर्षीय छोरा विगत 10 महिनादेखि बिचल्लीमा परेका हुन्।
सहकारीमा 50,000 छ, अनि यो छिमेकीमा जाने बेला निकालेको 1 लाख निकाले, अब घटेर कति भएको छ त, हिजो लगबितमा 10,000 दिन्छ दिदीबहिनीले उठाएर हालिदिएको। चौतारीमा 70,000 छ अरे, दिदीबहिनीले उठाएर हालिदिएको दिन छ त्यो।
खगराजका श्रीमती भीमाका अनुसार उनका श्रीमानले अर्कै किशोरी भगाएर लगेको बताइरहेका छन्। तपाईँको श्रीमानले चाहिँ अर्कै बिहे गरेर जानु भएको हो कि के हो, तपाईँले के बुझ्नु भएको छ?
होइन, त्यो त सबैले त भन्छ
हो, लगेर गयो।
लगेर गएको हो?
हजुर।
लगेर गएको।
तपाईँहरूलाई कसरी थाहा भयो अर्कै केटी लगेर गएको, अर्कै बिहे गरेर गएको भन्ने चाहिँ?
त्यही लगाएको अर्को दिन चाहिँ उसको ठुलो मम्मीले फोन गरेर हामीले बाउडर काट्यौँ भनेर भने अरे, ओलीको छोरी हो कि ओलीको छोराले त उसको खत्रीको छोरी लगेर गएको छ भन्ने सुने। अन्त
उहाँले आफ्नो ठुलो आमालाई आफै फोन गरेर भन्नुभयो तपाईँको श्रीमानले?
श्रीमानले त होइन, केटीले त्यसले लग्ने, केटीले त्यसले लग्यो केटी।
उसको ठोल्यामा
ए, तपाईँको श्रीमानले जसलाई लगेर जानुभएको छ उहाँले चाहिँ फोन गरेर आफ्नो आफन्तलाई हामीले बाउडर क्रस गरिसक्यौँ भनेर फोन आयो।
हो, त्यसले भने।
खगराजले आफ्नो घरमा श्रीमती हुँदाहुँदै अर्कैलाई भगाएर पहिलो गल्ती त गरे गरे, तर उनले 1 लाख रुपैयाँको ऋण आफ्नो श्रीमतीलाई थोपरेर अर्कै केटी भगाएपछि दोस्रो गल्ती गरे। वित्तीय संस्थाबाट ऋण चुक्ता गर्नको लागि कर्मचारीहरू घरमा आएको आइछन्। श्रीमतीलाई मानसिक तनाव छ, तर खगराज भने अर्कैसँग मोजमस्ती गर्दै होलान्।
त्यही।
अनि तिन समूहको ऊहरूले चाहिँ के भनिरहन् त? समूहहरूले जहाँबाट तपाईँहरूले ऋण लिनुभएको नि, तिनीहरूले के भनिरहन्?
हजुर,
उपाय छैन र के गर्नु त, कोहीलाई मर्छ के अरे मुर्गो के भनेर भन्छ, तिनीहरूले के गर्ने, अब खोजेर लिनु उपाय तिनीहरूको छैन। घर आएर थुनेर लग्छु भने जात पनि केही पनि छैन।
केही पनि छैन।
उनीहरूले नै बाँडेर झन् अब झ्याङ झ्याङ पार्न माग्न आउन कोही आएको।
खगराज बेपत्ता भएको, परिवारदेखि सम्पर्कविहीन भएको 10 महिनाभन्दा बढी भयो, तर उनी कुन कुनामा छन्, के गर्दैछन्, कसको साथमा छन् भन्ने कुनै पनि जानकारी परिवारलाई छैन। यसै कारण उनका श्रीमती भीमा ओलीले उनलाई खोजेर सम्पर्कमा ल्याइदिनको लागि यति बेला सबैसँग हार गुहार गर्दैछन्। तपाईँलाई पनि थाहा भइसक्यो अर्कै केटी लगेर गएको, अर्कै बिहे गरेर गएको भन्ने थाहा भइसक्यो होइन?
त्यो त प्योर थाहा छ।
तर अहिले अब कुन ठाउँमा हुनुहुन्छ भन्ने मात्रै तपाईँहरूलाई थाहा छैन होइन?
थाहा छैन।
थाहा छैन।
सम्पर्कविहीन हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको के कुरा भएको थियो तपाईँको श्रीमानसँग चाहिँ?
कुरा त अब म भोलि साँझको बसमा आइहाल्छु भनेर भन्नुभयो। अनि त्यहाँ त आउनुहुन्छ भन्नुभयो। अर्को दिन फोन हान्दाखेरि उपलब्ध हुन सकिनँ भनेको भन्ने भयो। अन्त त्यहाँ त अरूले भन्नुभयो स्वास्नी लगेर गएको छ अरे भनेर।
त्यहाँदेखि अहिलेसम्म सम्पर्क केही छैन। सामाजिक सञ्जालहरूमा अरूसँग सोध्नु भएको छैन कोही छिमेकीहरूसँग, अर्थात् उहाँको आफ्नै तरेली हुन्छ, आफै आफ्नो लेभल मिल्ने साथीहरू हुन्छ नि गाउँघरको,
थाहै छैन भन्नुहुन्छ कि उहाँहरूले पनि।
सम्पर्कै हुन्न भन्नुहुन्छ? खगराजको श्रीमान र श्रीमतीको सम्बन्ध पनि राम्रै थियो। सम्बन्ध राम्रो हुँदाहुँदै पनि खगराजले आफ्नो श्रीमतीलाई डिभोर्स दिन्छु भनेर 2-3 पटकसम्म भनेका थिए।
दुईजना भएपछि कहिले कहिले टाकटुक्क परिहाल्छ, त्यस्तै भएको थियो अलिअलि। अनि त्यहाँ एक्कासी डिभोर्स दिन्छु डिभोर्स दिन्छु भन्नुहुन्थ्यो उहाँले।
तपाईँलाई?
हजुर। अन्त डिभोर्स दिन्छु भन्दाखेरि किन डिभोर्स दिनुहुन्छ र, बाबु साथमा यत्रोको बाबु छ किन त्यस्तो गर्नुहुन्छ र भनेर मैले भनेँ। अन्त त्यस्तै डिभोर्स मागेको यस्तै 4-5 दिनपछि फेरि होइन मैले त त्यत्तिकै भन्याम त कस्तो गर्ने चिज भनेर भन्याम भनेर
तर उनका श्रीमतीले साथमा बच्चा सानो छ किन यसो भन्नुहुन्छ भन्दै उनका श्रीमानलाई सम्झाएका थिए। तत्पश्चात उनको श्रीमतीलाई शङ्का लागेर उनको श्रीमानले कुरा गर्ने अर्कै महिलासँग पनि सोधेका थिए र आफ्नै श्रीमानलाई पनि सोधेका थिए तपाईँहरूको सम्बन्ध के हो भनेर, र आफ्नो श्रीमानलाई पनि सोधेका थिए। तर उनीहरू दुवैजनाले दाई बहिनीको रूपमा मात्रै हामीले कुरा गर्छौँ, अरू त्यस्तो सम्बन्ध केही पनि होइन भनेर भनेका थिए। थाहा थिएन। जस्तो विवाह भइसकेपछि तपाईँलाई उहाँले चाहिँ
त्यस्तो नराम्रो गर्नुहुन्छ नि त्यो के त्यस्तो पहिला त
डिभोर्स दिन्छु भन्दाखेरि तपाईँलाई केही अलिअलि उहाँमाथि शङ्का थिएन? जस्तो अरू कोहीसँग कुरा गर्छ कि फोनमा, अर्थात् अरू सामाजिक सञ्जालहरूमा अरूसँग कुरा गर्ने त्यस्तो केही शङ्का गर्नुभएको थिएन तपाईँले?
अलिअलि अब अलिअलि त थाहा थियो। थाहा हुँदाखेरि उसले फोन गरेर सोध्छु र उसले दाईको रूपमा कुरा गरेको छु, मैले त्यस्तो नराम्रो रूपमा मैले कुरै गरेको छैन भनेर उसले भन्छ। केटीले केटासित सोध्छु किन त्यस्तो गर्नुहुन्छ तपाईँले, किन फोन गर्नुहुन्छ भन्छु र फेरि त्यहाँले बहिनीको रूपमा कुरा गरेर मैले त्यस्तो नराम्रो रूपमा हामीले कुरा गरेको छैनौँ भनेर भन्नुहुन्छ। अनि त्यस्तै गर्दा गर्दै त्यस्तो गरेर जानुभयो।
तपाईँले उहाँले अहिले लिएर जाने केटीसँग पनि कुरा गर्नुभएको थियो फोनमा?
हजुर गऱ्यौँ।
के कुरा भएको थियो तपाईँको बिचमा?
बिचमा त त्यही किन फोन गर्छु तिमीले, सानो बाबु छ घरमा स्वास्नी हुँदा हुँदा किन देखि देखि पनि किन त्यस्तो गर्छु तिमी भन्दाखेरि हामी त्यस्तो नराम्रो कुरै भएको छैन, एक दुई दिन हेलो हाई गर्दैमा के जाने भन्ने हुन्छ र भनेर भन्थे। मैले गर्दिनँ अब भनेर भने।
अनि तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो?
के मैले फोन गर्दैछ के मैले ल्याउने भन्ने हुन्छ र, मैले ल्याउन किन त्यस्तो गरेर मलाई के थाहा छैन र, घर यत्रोको बाबु छ भन्ने के मलाई थाहा छैन र भनेर भन्नुहुन्थ्यो उहाँले नि।
त्यसो त श्रीमानको कमाइमा रजाई गर्नेहरू पनि छन्, श्रीमानको सम्पत्ति कुम्ल्याएर भाग्नेहरू पनि छन्, घरमा श्रीमती हुँदाहुँदै पनि अर्कैलाई भगाएर लाने श्रीमानहरू पनि छन्। त्यसो त नेपाली समाजमा यस्ता खालका घटनाहरू खासै नौलो भने होइनन्, तर यहाँ त कान्छी भगाउनलाई जेठीको नाममा ऋण बोकाएर अझ नमुना बने दाङका खगराज ओली। आज यही विषयमा कुराकानी गर्नको लागि म दाङको बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 3 श्रीवारीसम्म आइपुगेको छु। कृपया तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सेतो गुराँस टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला। यदि हामीले भनिरहेका व्यक्ति कहीँ कतै देख्नुभयो भने स्क्रिनमा रहेको नम्बर या हामीलाई सम्पर्क गर्नुहोला। अबको क्रममा बिचल्लीमा परेका परिवारसँग गरिएको यो कुराकानी हेर्नुहोस्। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
नाम भनिदिनुहोस्।
सावित्रा ओली।
सावित्रा ओली। तपाईँको?
मेरो भीमा ओली।
र खास गरी हामीले चाहिँ तपाईँको श्रीमती श्रीमान चाहिँ होइन, तपाईँको श्रीमान तपाईँसँग सम्पर्क विहीन भएको कति भयो?
हजुर। 10 महिना भयो।
10 महिना भयो।
हजुर।
अनि अहिलेसम्म केही जानकारी छैन तपाईँलाई उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने?
छैन, केही थाहा छैन।
कसरी तपाईँहरूको बिहे भएको चाहिँ कति भएको थियो?
बिहे भएको त त्यस्तै 4 वर्ष भएको।
4 वर्ष भयो।
हजुर।
बच्चा कति वर्षको अहिले?
1.5 वर्ष।
1.5 वर्षको।
हजुर।
अनि के कारण त्यसरी सम्पर्क विहीन? तपाईँ आमा उहाँको होइन?
हो हुन त
म यता बहिनीतिर जान्छु होइन, तपाईँको श्रीमानले चाहिँ अर्कै बिहे गरेर जानुभएको हो कि के हो, तपाईँले के बुझ्नु भएको छ?
होइन, त्यो त सबैले त भन्छ
हो, लगेर गयो।
लगेर गएको हो?
हजुर।
लगेर गयो।
तपाईँहरूलाई कसरी थाहा भयो अर्कै केटी लगेर गएको, अर्कै बिहे गरेर गएको भन्ने चाहिँ?
त्यही लगाएको अर्को दिन चाहिँ उसको ठुलो मम्मीले फोन गरेर हामीले बाउडर काट्यौँ भनेर भने अरे, ओलीको छोरी हो कि ओलीको छोराले त उसको खत्रीको छोरी लगेर गएको छ भन्ने सुने। अन्त
उहाँले आफ्नो ठुलो आमालाई आफै फोन गरेर भन्नुभयो तपाईँको श्रीमानले?
श्रीमानले त होइन, केटीले त्यसले लग्ने, केटीले त्यसले लग्यो, केटी
कसो ठोल्यामा
ए, तपाईँको श्रीमानले जसलाई लगेर जानुभएको छ उहाँले चाहिँ फोन गरेर आफ्नो आफन्तलाई हामीले बाउडर क्रस गरिसक्यौँ भनेर फोन आयो।
हो त्यसले भने।
कति महिना जति भयो?
10 महिना भयो कि भदौको महिनामा।
के महिनामा हो?
भदौको महिनामा, भदौको 12 गते लगेर गएको।
12 गते। अनि तपाईँहरूको सम्बन्ध त्यस्तो राम्रो थिएन कि, अर्थात् केही खटपट भएको थियो कि के थियो तपाईँ र तपाईँको?
त्यस्तो केही नराम्रो भएको छैन त्यो। एक दुई अब दुईजना भएपछि कहिले काहीँ टाकटुक्क परिहाल्छ, त्यस्तै भएको थियो अलिअलि। अनि त्यहाँ 81 डिभोर्स दिन्छु डिभोर्स दिन्छु भन्नुहुन्थ्यो उहाँले।
तपाईँलाई?
हजुर, अन्त डिभोर्स दिन्छु भन्दाखेरि किन डिभोर्स दिनुहुन्छ र, बाबु साथमा यत्रोको बाबु छ, किन त्यस्तो गर्नुहुन्छ र भनेर मैले भनेँ। अन्त त्यस्तै डिभोर्स मागेको यस्तै 4-5 दिनपछि फेरि होइन मैले त त्यत्तिकै भन्याम त कस्तो गर्ने चिज भनेर भन्याम भनेर उसले ऋण चाहिएर त्यस्तो गरेर रहेछ। अनि त्यहाँपछि ऋण निकालेर सहकारीमा तिर्न थियो 50,000, सहकारीमा तिरौँला भनेर मैले नि होला तिर्ने होला भनेर मैले गएर छिमेकीमा गएर 1 लाख रुपियाँ माग गरेँ। माग गरेर कति त्यसको 5 दिनको दिन भयो पैसा। अन्त घरै गएर नागरिकता बनाएर बिहा दर्ता बनाएर आएर यहीँ माथि कमिरे छिमेकीसम्ममा आएर पैसा निकालेर म त वायरिङ गर्न जानु परेको छ, उहाँको फोन आइरहेको छ, म वायरिङ गर्न जान्छु, म भोलितिर आएर चुक्ता गरौँला सहकारीमा भनेर त्यो पैसा आफू राखेर लगेर जानुभयो।
अनि त्योभन्दा पहिला चाहिँ उहाँले व्यवसायको हिसाबले के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
ए बाहिर गर्ने हिँड्छ भएन त भएर।
त्यस्तो वायरिङ गर्नु हिँड्ने त्यही।
ए, वायरिङ गर्न हिँड्नुहुन्थ्यो गाउँघरमा।
हजुर हजुर,
पैसा चाहिँ के को लागि भनेर निकाल्नु भएको थियो तपाईँहरूले? खास कति निकाल्नु भएको अरे?
अब हामीले कि भैँस पालन गरौँला कि एक थोक गरौँला, कहिले कि टडक किन्छु, कहिले के बस्दा दिनु बा किन्छु, के किन्छु भनौँ र अब यो पनि लाटी म पनि लाटी हडा होला त नि भन्न भएर त्यसो सालमा रहेछ, आफूलाई थाहा भएन।
कति निकाल्नु भएको सहकारीबाट?
1 लाख रुपियाँ निकाले। 1 लाख रुपियाँ निकालेर सहकारीमा फेरि तिर्न थियो हामी 50,000, त्यो फेरि महिना महिनामा ब्याज तिर्ने, साउ फेरि 6 महिनाको दिने भन्ने कुरा थियो। अनि त्यो तिर्ने महिना लागेको थियो। अनि त्यो लागेपछि निकालेर तिरौँला, म पनि त्यो छिमेकीमा काममा लाग्ने बेला हुन लाग्छ, त्यसमा काम लागेपछि हामीलाई सहिलो हुन्छ किस्ता तिर्न, गएर निकाल भनेर भने। त्यहाँ मैले माग गरेँ, निकालेर त्यो निकालेको अर्को दिन त ऊ भाइ।
सबै पैसा उहाँले लग्नु भयो?
हजुर,
तपाईँले राख्नुभयो भने त्यो पैसा मध्येमा केही पैसा?
मैले त दिएन होला, त्यो 1000 रुपियाँ दिनुभयो, घर केही चलायो भनेर
अनि त्यो उता अर्को ठाउँ तिर्ने 50,000 पनि?
लगेर गयो।
कहाँ
अब मैले तिमीलाई दिनु भने गाउँघरको मान्छेले ऊ भन्छन्, सापट भन्छन्, तिमीले दिएपछि यताउता दिइहाल्छु, यो पैसा म राख्छु, 12 गते दिन आएर सहकारीमा चुक्ता गरौँला भनेर जानुभएको के।
ए, अरू त्यो बाहेक अहिले चाहिँ सहकारीहरूले के भनिराखन् त तपाईँहरूलाई? जस्तो
पैसा माग्न आइरहेछन्
केही भन्नुभएको छैन सहकारीमा त, अरूले त किस्ता तिर्नुपर्छ भन्नुभएको छ।
किस्ताहरू तिर्नै पर्छ होला महिना,
दिन
कति तिर्नुहुन्छ किस्ता अहिले चाहिँ?
हिजो पनि बस्या हो, आज पनि छ चौतारी,
अनि कसरी तिरिराख्नु भएको छ अहिले किस्ता?
उठाएर हालिदिनु भएको छ सबैले।
सपतीसम्म बगाले उठाउँदा हाजिर गरेका छन्। अब हामीले त के गरिदिने, अब को को पाँच भाग गयौँ भने अब त्यो बेचेर नुन खाने तेल खाने त्यहाँदेखि किस्ता तिर्ने गरेपछि अलिअलि भएको मग्यो भने त्यही गरेर तिरिरहेछ।
अहिले चाहिँ तपाईँ कोसँग बस्नुहुन्छ घरमा? एक्लै बस्नुहुन्छ?
अब त्यो सासुबारीसँग
एक्लै सासुबारी।
सासूबारी बस्नुहुन्छ?
हजुर,
एउटै घरमा बस्नुहुन्छ?
पहिला त जति रिस छोट्याएर अब छोटेर के हान्ने, अब त गयो त।
अहिले सँगसँगै बसिरहनु भएको छ?
कहिले ओतिर पकाएर सासुले खान्छौँ, कहिले पोतिर पकाउँदा सासुले खान्छौँ, हाम्रो त छोट्याएको छैन।
अनि बिहा चाहिँ तपाईँहरूले कसरी गर्नुभएको थियो? तपाईँहरूको प्रेम विवाह हो कि मागी विवाह के हो?
होइन मयाको
यहाँहरूको
त्यस्तै भागेर गरेको थियौँ।
भागेर गर्नुभएको थियो?
हजुर,
ए, अनि तपाईँलाई थाहा थिएन जस्तो विवाह भइसकेपछि तपाईँलाई उहाँले चाहिँ
त्यस्तो नराम्रो गर्नुहुन्छ नि त्यो के, त्यस्तो पहिला त
डिभोर्स दिन्छु भन्दाखेरि तपाईँलाई केही अलिअलि उहाँमाथि शङ्का थिएन? जस्तो अरू कोहीसँग कुरा गर्छ कि फोनमा, अर्थात् अरू सामाजिक सञ्जालहरूमा अरूसँग कुरा गर्ने त्यस्तो केही शङ्का गर्नुभएको थिएन तपाईँले?
अलिअलि अब अलिअलि त थाहा थियो। थाहा हुँदाखेरि उसले फोन गरेर सोध्छु र उसले दाइको रूपमा कुरा गरेको छु, मैले त्यस्तो नराम्रो रूपमा मैले कुरै गरेको छैन भनेर उसले भन्छ। केटीले केटासित सोध्छु किन त्यस्तो गर्नुहुन्छ तपाईँले, किन फोन गर्नुहुन्छ भन्छु र फेरि त्यहाँले बहिनीको रूपमा कुरा गरेर मैले त्यस्तो नराम्रो रूपमा हामीले कुरा गरेको छैनौँ भनेर भन्नुहुन्छ। अनि त्यस्तै गर्दा गर्दै त्यस्तो भएर जानुभयो।
तपाईँले उहाँले अहिले लिएर जाने केटीसँग पनि कुरा गर्नुभएको थियो फोनमा?
हजुर गऱ्यौँ।
के कुरा भएको थियो तपाईँको बिचमा?
बिचमा त त्यही किन फोन गर्छु तिमीले, सानो बाबु छ घरमा स्वास्नी हुँदा हुँदा किन देखि देखि पनि किन त्यस्तो गर्छु तिमी भन्दाखेरि हामी त्यस्तो नराम्रो कुरै भएको छैन, एक दुई दिन हेलो हाई गर्दैमा के जाने भन्ने हुन्छ र भनेर भन्थे। मैले गर्दिनँ अब भनेर भन्थेँ।
अनि तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो?
के मैले फोन गर्दै सर के मैले ल्याउने भन्ने हुन्छ र, मैले ल्याउन किन त्यस्तो गरेर मलाई के थाहा छैन र, घर यत्रोको बाबु छ भने के मलाई थाहा छैन र भनेर भन्नुहुन्थ्यो उहाँले नि। म त होला आज भन्ने जस्तो लाग्थ्यो आफूलाई,
बुद्धि बढ्दो बुद्धि बढ्दो क्या
अब तपाईँले चाहिँ के चाहनुहुन्छ त? अब जस्तो उहाँले त अब तपाईँहरूलाई पनि थाहा भइसक्यो, अर्कै केटी लगेर गएको, अर्कै बिहा गरेर गएको भन्ने थाहा भइसक्यो होइन?
त्यो त प्योर थाहा छ,
तर अहिले अब कुन ठाउँमा हुनुहुन्छ भन्ने मात्रै तपाईँहरूलाई थाहा छैन होइन?
थाहा छैन।
थाहा छैन।
अनि अब तपाईँको माग चाहिँ के हो? तपाईँले चाहिँ के चाहनुहुन्छ अब चाहिँ? अब कसरी अगाडि बढ्ने? जस्तो अब तपाईँकै नाममा समूहहरूबाट, सहकारीहरूबाट निकालिएको ऋणहरू छ, अहिलेसम्म त अरू समूहका अरू सदस्यहरूले उठाएर तिरिराख्नु भएको छ होइन?
हजुर
सधैँभरि त्यो त्यसरी उठाएर तिरिराख्ने सम्भावना पनि नरहला होइन?
हुन्न त्यो त
उनीहरूले त दुई चार पैसा कमाएर दिने मान्छे कोही पनि होलान्, र अब आफूले दिन सके पो उनीहरूले पनि तिर्दिन सक्ने हो।
त्यही हो, खोजेर ल्याइदिने, ल्याइदिएर अब जे गर्नु छ त्यही गर्ने, त के गर्ने र।
अब लास्ट पटक चाहिँ उहाँ चाहिँ घरबाट सम्पर्कविहीन हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको के कुरा भएको थियो तपाईँको श्रीमानसँग चाहिँ?
कुरा त अब म भोलि साँझको बसमा आइहाल्छु भनेर भन्नुभयो। अनि त्यहाँ त आउनुहुन्छ अझ भन्नुभयो, अर्को दिन फोन हान्दाखेरि उपलब्ध हुन सकिनँ भनेको भन्ने भयो। अनि त्यहाँ त अरूले भन्नुभयो स्वास्नी लगेर गएको छ अरे भनेर।
त्यहाँदेखि अहिलेसम्म सम्पर्क केही छैन। सामाजिक सञ्जालहरूमा अरूसँग सोध्नु भएको छैन कोही छिमेकीहरूसँग, अर्थात् उहाँको आफ्नै तरेली हुन्छ, आफै आफ्नो लेभल मिल्ने साथीहरू हुन्छ नि गाउँघरको,
थाहै छैन भन्नुहुन्छ कि उहाँहरूले पनि।
सम्पर्कै हुन्न भन्नुहुन्छ?
अथवा दिदीहरूसित छैन, भिनासित छैन, अब योसित छैन, मसित झन् म किन पो गरोस्, अब मेरो झन् फोनै छैन।
अनि उहाँको चाहिँ घरमा श्रीमती हुँदाहुँदै जस्तो अहिले लग्ने केटीसँग चाहिँ कसरी सम्पर्क हुन पुग्यो होला?
त्यो केटी फेरि यति माथितिर बस्ती के।
यही गाउँमै?
हजुर यही बस्ती,
पढ्न बसेको यहीँ माथि फाँडे भएर साइनमा कि खोबरे
ठुली आमा।
ठुलेमा के हो त्यही पढ्नु बसेको थिएँ। अब आफू बदलो भएछ त यति जान्थेँ, छोरा जन्मिएको थियो, छोरी जन्मिँदो, र काँधी बसाउँ छैन त, काँधी खा जोताम छैन त, कमाउने खाने ऋण तिर्ने गरे भए पो हुन्थ्यो। अब त्यस्ता पैसा लाएर त्यो उठाएर दुनियाँभरिको ऋण लगाइदिएर अब दिँदैन हामीलाई साहुले झ्याङ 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 पार्न आउँछन्। अब खाएर जाने मान्छे खाएर गइगयो, अब हामीलाई दिँदैन, अब टाउको दुखै छ। त्यसलाई अब के यो ऋण तिर्छ, त्यसले सबै ऋण तिर्छु भन्छ भने जग्गा खान्छ गएर राख्छ के अनि म ऋण तिर्न सक्दैन भन्छ भने बुङ्गा भएर जान्छ, जग्गा बेचिदिन्छौँ, ऋण तिर्दिन्छौँ।
त्यो पनि निकालिदिने।
उसले आना त्यो त कानमा समातेर पढेर लिएर त आउला सर, नत्र भने त्यो त आउनेवाला छैन।
कस्तो स्वभावको हुनुहुन्छ त्यहाँ?
त्यो त यो झडङ्गा पागल बौला जस्तो छ। त्यो सम्झेर आउने, यस्तो रहेछ, यस्तो दुःख परेछन् भनेको चाहिँ मनमा दिमागमा छैन र यत्रो ऋण ल्याइदिएर आएको म घर आमाले के तिर्ने हो, त्यो जान्ने कहाँबाट तिर्ने हो, तिनीहरूले के खालान् भन्ने समाजदार भए त उहाँहरू पैसा पठाइदियो, किस्ता दिने पैसा पठाइदियो, यो पनि ढुक्क भएर बसिदियो। त्यो त
अब स्वास्नी लगेर गयो भने महिना महिना किस्ता पठाइदियो भने त हुँदो, न किस्ता छ न मान्छे छ।
अब यदि तपाईँले उहाँले चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ? जस्तो तपाईँको सन्देश चाहिँ के छ, तपाईँले निर्धक्क भएर भन्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ, श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त,
के भन्ने, आसी पैसा खुवाउनु पऱ्यो र कि भने त स्वास्नी छाड्नु पऱ्यो र थपो लाएर बस्नु पऱ्यो।
के भन्नुहुन्छ भन्नुहोस् त? यदि त उहाँले चाहिँ यो भिडियो हेर्नुभयो भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? कुनै न कुनै बेला उहाँले देख्न सक्नुहुन्छ होइन, तपाईँसँग हामीले कुरा गरेको, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
मिलेर त बस्न त सकिन्न सकिन्छ उसित त। अब यतिको उमेरमा त त्यसले त्यस्तो गराएर जानेले अब पछि झन् कस्तो गराउने होला, त्यो पनि सोध्न पर्यो।
अरू चाहिँ के भन्नुहुन्छ त उहाँलाई? अब फर्केर आएर यहाँको व्यवहार चाहिँ मिलाउनु पर्यो, त्यही हो तपाईँको भनाइ?
हजुर त्यही हो।
अहिले चाहिँ तपाईँहरूको सहकारीहरू यिनीमा चाहिँ कति छ तिर्नलाई चाहिँ?
सहकारीमा 50,000 छ। अनि यो छिमेकीमा जाने बेला निकालेको 1 लाख निकाल्या।
अब त्यसलाई खोजेर ल्याइदिने भएपछि अब यसलाई अब कि मिलाएर राखेर बसी पनि मन्जुर छ कि भने यसलाई सबै दिनु पर्यो कि पैसा दिनु पर्यो,
ऋण स्याहार्नु पर्यो, अरूभन्दा ठुलो कुरा।
ऋण स्याहार्नु पर्यो।
छोरा कि छोरी हो?
यो छोरा।
छोरा अझ अझसम्म बसेको थियो अझ।
10 महिना भयो गएको होइन?
हजुर।
कस्तो पार्छ कस्तो पार्छ।